ढुंगा गिटी जथाभावी उत्खननमा सर्वोच्चको रोक। दरबन्दी मिलान विरुद्ध शिक्षक सङ्घको रिले अनसन। दार्चुला घटनामा संसदीय छानबिन समिति बनाउन सांसदहरुको माग। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 7 दिन थपियो। मेलम्चीको 51 अर्ब लगानी जोखिममा। पशुपालन गर्नेलाई सहुलियत कर्जा दिन सम्झौता। मैलुङ हाइड्रोको आईपिओ भर्ने समय थप। एक वर्षमा 112 वटा विदेशी उद्योग दर्ता। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्याउन प्रधानमन्त्री देउवाको निर्देशन। भाइबर वाट्सएपका कल आउट फिचर प्रयोग गर्नु गैर कानुनी। 16 वर्ष मुनिका इन्स्टाग्राम एकाउन्ट स्वतः प्राइभेट हुने। पारस खड्काले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। जोन ग्याम्पर ट्रफी, मेस्सी र रोनाल्डोको भेट नहुने। अब सुन्नुहोस् समाचार विस्तारमा। सर्वोच्च अदालतले देशका विभिन्न स्थानमा खानी सम्बन्धी सम्पूर्ण विवरण समेटिएको सूचना बोर्ड नराखी सञ्चालन भइरहेका खानीबाट नदीजन्य पदार्थको सङ्कलन, उत्खनन र ढुवानीमा रोक लगाएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले आइतबार ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 उल्लेख भए अनुसार सूचना पार्टी राखेर मात्र खानी सञ्चालन गर्न आदेश दिएको हो। सङ्घीय सरकारले जारी गरेको मापदण्डको दफा 17 विपरीतको कार्य कोही कसैबाट हुन नदिनु आदेशमा भनिएको छ। मापदण्डको दफा 17मा नदीजन्य पदार्थको सङ्कलन, उत्खनन वा ढुवानीकर्ताले सङ्कलन वा उत्खनन गरिदिने स्थानको लम्बाइ, चौडाइ तथा गहिराई सहितको चारकेला उत्खनन गर्ने अवधि र समय, प्रयोग गरिने साधन र गुनासो सुन्ने अधिकारीको नाम, पद र सम्पर्क नम्बर लगायत विवरण उत्खनन वा सङ्कलन स्थलमा राखेको सूचना पार्टीमा अनिवार्य हुनुपर्ने उल्लेख छ। शिक्षक दरबन्दी मिलान कार्यविधि अनुसार नगरेको भन्दै सोमबारबाट नेपाल शिक्षक सङ्घ कञ्चनपुरले रिले अनसन सुरु गरेको छ। माग पूरा नभएकोले रिले अनसन सुरु गरेको नेपाल शिक्षक सङ्घ भीमदत्त नगरपालिका सभापति मदनबहादुर विष्टले बताएका छन्। शिक्षक दरबन्दी मिलान नियम विपरीत गरिएको भन्दै भीमदत्त नगरपालिकामा साउन 3 गतेदेखि नेपाल शिक्षक सङ्घमा आबद्ध शिक्षकहरू धरनामा बसेका थिए। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 विपरीत कार्य गरिएकाले रिले अनसन थालेको विष्टले बताए। दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तार काटिदिएपछि तुइनबाट खसेर महाकाली नदीमा नेपाली युवक जयसिंह धामी बेपत्ता भएको घटनामा सांसदहरूले संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको अहिले जारी बैठकमा सांसदहरूले यस्तो माग गरेका हुन्। सरकारले यस घटनालाई गम्भीर रूपमा नलिएको पनि उनीहरूको आरोप छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको अवधि थप 7 दिन बढाइएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको बैठकले निषेधाज्ञा थप 7 दिन लम्ब्याउने निर्णय गरेको हो। यसअघि जारी गरिएको निषेधाज्ञा बुधबार सकिँदैछ। काठमाडौँ, भक्तपुर र ललितपुरमा अब साउन 27 गतेसम्म निषेधाज्ञा कायम रहनेछ। यस अवधिमा सभा सम्मेलन, party palace, cinema hall, restaurant, dance bar, नाचघर, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय तथा दर्शकसहित हुने खेलकुद र मानिसहरूको भिडभाडमा रोक लगाइएको छ। धार्मिक स्थलहरूमा नित्य पूजा बाहेक अन्य गतिविधि सञ्चालन गर्न पाइने छैन। यस्तै शैक्षिक संस्थाहरूमा भौतिक उपस्थितिमा पठन पाठन गर्न पनि रोक लगाइएको छ। तर औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समय निर्बाध सञ्चालन गर्न पाइनेछ भने अन्य पसलहरू साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। रेस्टुरेन्टमा टेक अवे वा होम डेलिभरी साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइने उल्लेख छ। मेलम्ची खानेपानी आयोजनामा भएको झण्डै 51 अर्ब रुपियाँ लगानी बाढी पहिरोका कारण जोखिममा परेको छ। मेलम्ची नदीको जलाधार क्षेत्रमा बाढी पहिरो आउँदा लगानी जोखिममा परेको हो। अम्बाथानस्थित आयोजनाको हेडवर्क्सभन्दा माथिल्लो भेग बाढी पहिरोका कारण चिराचिरा परेको छ। मेलम्ची जलाधार क्षेत्रको कमजोर संरचना भत्किने क्रम जारी छ। जलाधार क्षेत्रमा भएको क्षतिको यकिन विवरण भने आउन सकेको छैन। यद्यपि जलाधार क्षेत्र नै भत्किन पुग्दा मेलम्चीको पानीको मुहान नै सुक्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ। सरकारले एसियाली विकास बैङ्कसँगको साझेदारीमा मेलम्ची आयोजनाको पहिलो र दोस्रो खण्डमा करिब 51 अर्ब रुपियाँ खर्च गरिसकेको छ। त्यसमध्ये 30 अर्ब आयोजनाको हेडवर्क्स तथा सुरुङ मार्गमा निर्माण खर्च गरिएको छ भने यसबाहेक मेलम्चीको पानी सुन्दरी जलमा आएपछि उपत्यकावासीको घर दैलोमा पुर्याउने संरचनामा निर्माणमा 21 अर्ब खर्च भइसकेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना निर्देशनालयका निर्देशक कमलराज श्रेष्ठले बताए। तानसेन नगरपालिका वडामा सञ्चालन गरेको कृषि तथा पशु उद्यमशीलता परियोजना अन्तर्गत कृषि तथा पशुपालन गर्नेहरूका लागि सहुलियत दरको कर्जा प्रवाह सम्झौता भएको छ। तानसेन नगरपालिका ग्लोबल आइएमई हेफर प्रोजेक्ट ग्रामीण आर्थिक विकास संघ रेडाबीच सोमबार सम्झौता भएको हो। सहुलियत दरको कर्जा अन्तर्गत महिलाले 2.6 र पुरुषले 3.6% ब्याज बुझाउनु पर्नेछ। किसानले 10 लाखसम्म बिना धितो कर्जा पाउनेछन्। बैंकका अनुसार मासिक र 3 महिनामा किस्ता बुझाउन मिल्नेछ। ऋण 5 वर्षका लागि हुनेछ। बाख्रा पालन गर्दै आएका 164, बङ्गुर पालन गर्ने 61, कुखुरा पालन गर्ने 54, गाई भैँसी पालन गर्ने 90 र अन्य 50 गरी 387 जनाले ऋणका लागि आवेदन दिएका छन्। बैंकले पहिलो चरणमा 5 करोड लगानी गर्ने जनाएको छ। आईपिओ भर्ने समय सकिनै लाग्दा वेबसाइटमा समस्या देखिएपछि मैलुङ हाइड्रोको आईपिओ भर्नबाट उपभोक्ता वञ्चित भएका छन्। मेरो सेयरमा समस्या आएको नभई नेपाल सरकारको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा समस्या आएको सीडीएससीका प्रवक्ता सुरेश नेउपानेले बताए। केन्द्रमा देखिएको समस्या समाधान भएपछि मेरो सेयर खुल्ने उनले बताएका छन्। समस्या समाधान भएपछि आईपिओ भर्न सकिने र आईपिओ भर्नको लागि समय थप गरिने उनको भनाइ छ। मैलुङ खोला हाइड्रोले साउन 14 गतेदेखि आईपिओ बिक्री खुला गरेको हो। कम्पनीले सर्वसाधारणको लागि 7,36,28,600 रुपियाँ बराबरको 7,76,286 कित्ता सेयर निष्कासन गरेको हो। गत आर्थिक वर्ष 2077-78 मा उद्योग विभागमा 112वटा विदेशी साना उद्योग दर्ता भएको छ। विभागले दिएको जानकारी अनुसार गत अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा बढी उद्योग स्थापनाको प्रस्ताव आएको हो। अघिल्लो आर्थिक वर्षमा विभागमा जम्मा 76वटा मात्र साना उद्योग दर्ता भएका थिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई बनाउने प्रक्रिया थाल्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। मंगलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई नियुक्त गर्न प्रक्रिया सुरु गर्न निर्देशन दिएका हुन्। विभिन्न एपबाट मोबाइल तथा ल्यान्डलाइनमा फोन कल हुने गरेको र उक्त कार्य गैरकानुनी भएको भन्दै दूरसञ्चार प्राधिकरणले ध्यान आकर्षण गराएको छ। खास गरी भाइबर, स्काइप तथा विभिन्न एपहरूको रिचार्ज कार्डहरू बिक्री वितरण हुने गरेको र भाइबर आउट, स्काइप आउट जस्ता एप फिचर प्रयोग गरेर मोबाइल तथा ल्यान्डलाइनमा फोन कल गर्ने गरिएकोमा दूरसञ्चार क्षेत्रको नियमनकारी निकाय प्राधिकरणले सबैलाई सचेत गराएको हो। त्यसैगरी यस प्रकारका क्रियाकलाप गर्ने वा गराउनेलाई कानुनी कारवाहीको चेतावनी समेत दिएको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत सन्यास लिएको घोषणा गरेका उनले सम्पूर्ण नेपाली क्रिकेटका समर्थक र सरोकारवालाप्रति कृतज्ञता व्यक्त गर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट मैले सन्यास लिने निर्णय लिएको छु। उनले 15 वर्षको उमेरदेखि नै खेल्न थालेका थिए। सन् 2002मा 15 वर्षको उमेरमा क्रिकेट यात्रा सुरु गरेका उनले आजबाट अन्त्य गरेको बताएका छन्। यस अवधिमा आफूलाई सहयोग गर्ने सम्पूर्णलाई उनले धन्यवाद समेत दिएका छन्। ग्याम्पर कपको उपाधि भिडन्तमा विश्वका दुई उत्कृष्ट फुटबलर द्वय मेस्सी र क्रिस्टियानो रोनाल्डो बीचको भिडन्त पुनः एकपटक देख्न पाइने अपेक्षा गरिएको थियो। तर बार्सिलोनाका कप्तान लियोनल मेस्सीले जोन ग्याम्पर ट्रफीको फाइनलमा खेल नखेल्ने बताएका छन्। बार्सिलोनासँग सम्झौता नवीकरण नगरी मैदान नफर्किने अडान लिएका अर्जेन्टिनी स्टार मेस्सीले युभेन्टस विरुद्ध नखेल्ने भएका हुन्। आइतबार अगस्त 8मा हुने यस समरको ट्रफी जोन ग्याम्परको उपाधि भिडन्तमा बार्सिलोनाले युभेन्टससँग प्रतिस्पर्धा गर्नेछ। साबिक विजेता समेत रहेको बार्सिलोनाले आफ्नै मैदान क्याम्प नौमा युभेन्टससँग खेल्नेछ। यो खेल आइतबार राति 1:15मा हुनेछ।